न्युजिल्यान्डको प्राइभेट कलेज, युनिभर्सिटी, पोलिटेक्निक्सहरूमा फरक के छ, कस्तोमा अप्लाई गर्यो भने भिजा पाउन इजी हुन्छ, कस्तोमा पढ्यो भने राम्रो हुन्छ, अनि यिनीहरूमा पोस्ट स्टडी वर्क भिजाहरू के के फेसिलिटी हुन्छ अथवा के के कुराहरू चेन्ज हुन्छ भन्ने कुराहरू छ। सो फर्स्टमा त न्युजिल्यान्ड गभर्मेन्टले, न्युजिल्यान्डको एनजेडक्युएले क्वालिफिकेसनलाई रिकगनाइज गरेर, लेभलिङ गरेर, सबै कुराहरू उनीहरूले नै अथोराइज गरेर रन गर्ने हो, चाहे त्यो प्राइभेट कलेज होस् अथवा पोलिटेक्निक्स होस् अथवा युनिभर्सिटी। तर क्वालिटीको हिसाबले हरेक कुराबाट पर्फेक्ट त अफकोर्स युनिभर्सिटी हुन्छ। हामी इन्करेज गर्छौँ युनिभर्सिटी पढ्नको लागि। तर नेपालको प्लस टूको क्वालिफिकेसनलाई न्युजिल्यान्डको युनिभर्सिटीले डाइरेक्ट एडमिसन ब्याचलर्सको लागि धेरै जसोले दिँदैन। इभन पोलिटेक्निक्सहरूमा पनि विन्टेक, अरा इन्स्टिच्युट अफ क्यान्टरबरी जस्तोले नेपालको प्लस टूलाई डाइरेक्ट ब्याचलर्सको इन्ट्री दिँदैनन् अथवा कुनै फाउन्डेसन करियर प्रिपरेसनको थ्रुबाट जानुपर्ने हुन्छ। एडमिसनै पाइहाले तापनि न्युजिल्यान्डको युनिभर्सिटीको अन्डर ग्रेजुएटको ट्युसन फिस भनेको $30,000भन्दा बढी छ र न्युजिल्यान्डको करेन्ट जब मार्केट, करेन्ट सिचुएसनमा एउटा इन्टरनेसनल स्टुडेन्ट नेपालबाट न्युजिल्यान्डमा आएर इयरली $35,000 कुनै पनि हालतमा यहाँ अर्न गरेर पे गर्न सक्ने सिचुएसन छैन। नेपालबाटै पैसा इयरली लिएर आउनुपर्ने हुन्छ। यो कुराहरू पनि बुझ्नु पऱ्यो। त्यत्तिकै युनिभर्सिटीमा भिजा लाग्छ, युनिभर्सिटीको क्वालिफिकेसन राम्रो हुन्छ भनेर युनिभर्सिटीमा आएर फर्स्ट इयर पढेर सेकेन्ड इयर नसकेर फेरि प्राइभेट कलेजमा मुभ हुनेको पनि फेरि छुट्टै लर्को छ अहिलेको सिचुएसनमा। सो त्यस पछाडि अब कुरा गरौँ प्राइभेट कलेज र पोलिटेक्निक्सको कुरा गर्दा अफकोर्स पोलिटेक्निक्स न्युजिल्यान्डको गभर्मेन्ट फन्डेड आइटिपिजहरू हुन्, जुनमा चाहिँ क्वालिटी अफ एजुकेसन सबै कुरा राम्रो हुन्छ र न्युजिल्यान्डको जुनसुकै प्राइभेट पोलिटेक्निक्स, युनिभर्सिटी जहाँ पढे पनि पिएसडब्लुको रुल, रेजिडेन्सी अप्लाई गर्दा पाउने पोइन्ट्सहरू सबैमा इक्वल हो। कुनै पनि पार्टमा यसमा भन्दा यसमा बेटर भनेर इमिग्रेसन न्युजिल्यान्डले त्यसरी तोकेको छैन अथवा यसको भन्दा यसको भिजा रेट राम्रो हुन्छ, यसमा आयो भने बेटर हुन्छ भन्ने छैन। तर केही न केही हदसम्म क्वालिटीको मामलामा अफकोर्स इन्भेस्टमेन्ट हजुरले $20,000 इयरली तिरेर ब्याचलर्स प्राइभेट कलेज पढ्नु, 25,000 तिरेर पोलिटेक्निक्स पढ्नु र 35,000 तिरेर युनिभर्सिटी पढ्नुमा अफकोर्स केही न केही फरक त हुन्छ हुन्छ। तर हामीले अफोर्ड गर्नु पर्नु, भोलि नेक्स्ट इयर हामीले फी पे ब्याक गर्न सक्नु पऱ्यो, थर्ड इयरको ट्युसन फी पे गर्नु पऱ्यो र अर्को कुरा पढ्न पनि त सक्नु पऱ्यो फेरि। सो यो पार्टले गर्दा हजुर आफैले बुझ्नुहोस्, जसले अप्लाई गर्दै हुनुहुन्छ। न्युजिल्यान्डमा भएकोहरूले भन्छ युनिभर्सिटी पढ्न आए राम्रो, युनिभर्सिटीमै आउनुहोस् भन्छ, अथवा कसैले फेरि प्राइभेट भन्ला, कसैले के भन्ला, अनि म यहाँ आइसके पछाडि मैले त यो पढ्नुपर्ने भन्ने कुराले धेरै नै कन्फ्युज भएको देखिन्छ र सबैजनाले सोध्नुहुन्छ कलेज पढ्नुको फाइदा छ कि युनिभर्सिटीको के कसो भन्ने कुरामा। फर्स्टमा know your own financial background, प्यारेन्ट्ससँग consult गर्नुहोस्, हजुरले एक्ज्याक्टली कस्तोमा पढ्न सक्नुहुन्छ अनि त्यसैको बेसिसमा मात्रै न्युजिल्यान्डमा अन्डर ग्रेजुएट पढ्न आउनुहोस्। अहिलेको सिचुएसनमा इभन ब्याचलर्स लेभल प्राइभेट कलेजमै पढ्न आउँदा पनि हजुरले पे ब्याक गर्न सक्ने स्थिति छैन। नेपालबाट नै फी ल्याएर, लिभिङ एक्सपेन्सेस ल्याएर भिजा रिन्यू गर्नुपर्ने हुन्छ। नेपालबाटै ट्युसन फी सेकेन्ड इयरको फी तिर्नुपर्ने अवस्था धेरैको छ। त्यो हुँदाहुँदै हजुरहरूले युनिभर्सिटीमा आएर ब्याचलर्स गर्नुभयो भने झन् च्यालेन्ज हुनसक्छ। हो, लङ टर्मको लागि क्वालिटी अफ एजुकेसन हरेक कुराबाट हेर्दा पोलिटेक्निक्सहरू अथवा युनिभर्सिटीहरू अलिकति बढी इफेक्टिभ त हुन्छ, तर पोस्ट स्टडी वर्क भिजा, अरू सबै फेसिलिटीहरू, रेजिडेन्सीको पोइन्ट्सहरू, सबै कुरा, ग्रिन लिस्टको रिक्वायरमेन्ट्सहरू सबै प्राइभेट, पोलिटेक्निक्स र युनिभर्सिटीमा इक्वल भएको हुनाले आफूलाई दिल खोलेर आफैले मजाले रिसर्च गरेर चुज गर्न सक्नुहुन्छ र यो इन्फर्मेसन सबै न्युजिल्यान्ड अप्लाई गर्नेहरूलाई सेयर गरिदिनु होला।